शुभ बिहानी। कोअर्डिनेसन, तालमेल, सम्न्वय एउटा सक्सेस हुनको लागि, सफल हुनको लागि यो पृथ्वीमा भएका विभिन्न देशहरूमा कुनै देशहरू एकदमै कम विकसित छन्, कुनै देशहरू एकदमै धेरै हैन विकसित छन्, कुनै विकासशीलतिर छन् हैन। अब त्यस्तो खालको देशहरूमा जति पनि कम विकसित देशहरू छन् ती देशहरूमा जो किसिमले मानिसहरू सक्सेस हुनको लागि केही न केही सिस्टम पद्धति कमजोर भएको ठाउँहरूमा उसले समन्वय गर्नुपर्ने एकदमै आवश्यकता। उदाहरणको लागि जस्तो सबै कुराहरू परिवर्तन हुँदै जान्छ, सरकार परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ, त्यसपछि देश विदेशको सम्बन्ध परिवर्तन हुन्छ, त्यो भित्र आएर बजेटहरू परिवर्तन हुन्छ, व्यापारहरू परिवर्तन हुन्छ। अब त्यो राज्य चलाउने कुराहरूमा हलचल आउने समयमा पनि यदि कुनै व्यक्ति सफल हुन्छ भने त्यसको जालो ठुलो हुन्छ भन्ने कुरा यसले प्रश्न पार्छ। यदि सिस्टममा छ, विकसित छ भनेपछि त्यहाँ धेरै कार्यहरू स्वचालित तरिकाले अगाडि बढ्छन्, अटोमेटिकली अगाडि बढ्छन्, सिस्टम र पद्धतिले त्यसलाई चलाउँछ। तर एकदमै कम विकसित छ हैन, अब त्यहाँ धेरै कुराहरू सिस्टमभन्दा बाहिरबाट जान्छ, व्यक्तिको त्यहाँ विशेष महत्त्व हुन्छ, पदको त्यहाँ विशेष महत्त्व हुन्छ र सिस्टमलाई कोल्याप्स पारे पनि त्यहाँ कसैको प्रभाव अथवा त्यसलाई कारवाही हुने अथवा त्यो नराम्रो अवस्थामा जाने सम्भावना कम हुन्छ भने त्यस्तो अवस्थामा कोअर्डिनेसनको एकदमै खाँचो हुन्छ। कम्पेरिटिभली कोअर्डिनेसन भनेको त सबै ठाउँमा प्रयोग हुने भयो, यो एकदम वाइडर सेन्समा हुने भयो होइन। टिमवर्कलाई चलाउँदाखेरि तालमेल मिलाउने हुने भयो। मैले सबै सेक्टरको कुरालाई नलिएर अहिले मैले भनेको के भन्दा जस्तो कुनै व्यक्ति अगाडि बढ्नको लागि, कुनै गोल प्राप्त गर्नको लागि सबै ठाउँमा उसले एउटा खालको समन्वय गर्न सकेन, तालमेल मिलाउन सकेन, उनीहरूसँग आफ्नो सम्बन्ध राख्न सकेन भनेपछि एकदमै विधि पद्धति नभएको ठाउँमा सक्सेस हुन सक्दैन। र कोही व्यक्ति त्यस्तो छ भने त्यसको सञ्जाल ठुलो छ है भन्ने कुरो हामीहरूले स्वीकार गर्नु पर्यो, होइन भने त्यो त्यति अगाडि बढेको देखिँदैन। त्यसले गर्दाखेरि एउटा खालको विषम परिस्थितिमा पनि होइन नाच्ने अवस्था आयो भने नाच्न सक्ने, गाउने अवस्था आयो भने गाउन सक्ने होइन, अब हिँड्ने अवस्थामा आयो भने हिँड्न सक्ने, बस्ने अवस्था आयो भने बस्न सक्ने, अब सबै कुराको तालमेल, अब धेरै कुराहरू नभनौँ होइन, अब धेरै कुराहरूको तालमेल बनाउन सक्ने व्यक्तिलाई ले अलिकति अगाडि बढ्ने हो। मानिसले हामीहरू भन्छौँ नि फलानु बेमान छ, फलानु यस्तो छ भन्ने कुराहरू, तसो उसले लङ टर्ममा कति जान्छ होइन, अब उसको के छ त्यो आफ्नो ठाउँमा छ, तर छोटो छोटो रूपमा त उपलब्धि हासिल गरेकै हुन्छ नि। त कति हदसम्म जान्छ होइन, जनताले मूल्याङ्कन कति गर्छ, तर पद प्राप्त त गर्छ होइन, उसले के गरेर गर्छ त्यो आफ्नो ठाउँमा होला। अब राजनीति गर्ने व्यक्तिहरूले पनि अब चारवटा गुण हुनुपर्छ भन्ने कुरो ग्रन्थहरूमा देखिन्छ नि त, किताबहरू, सामदाम दण्डभेद भन्ने जस्तै होइन। यस्तो खालको कुराहरूलाई प्रयोग गरेर जुन व्यक्ति अगाडि बढ्छ, जुन व्यक्तिले एउटा नेटवर्किङ बनाउन सक्छ होइन, जुन व्यक्तिले सबैलाई रिझाउन सक्छ, फरक फरक बनाउन, चोर र साधुलाई मिलाउन सक्नु, देवता र दैत्यहरूलाई मिलाउन सक्नु, त्यो खालको खुबी के अब त्यो कसरी मिलाउने भन्ने कुरो त मिलाउन सक्ने त्यस्तो क्वालिटी भएको व्यक्तिलाई थाहा होला। अब एउटैमा छ भने पनि त्यसलाई एप्रिसिएट गरेर हुन्छ कि होइन, जस्तो एउटै व्यक्तिमा धेरै पावर त्यस्तो छ भने। त्यसले गर्दाखेरि यसमा मैले भन्न खोजेको कुरा यो हामीहरूले हेर्दाखेरि, बुझ्दाखेरि, सबै कुराहरू व्यवहारमा देख्दाखेरि कुनै व्यक्तिहरू जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै कठिन अवस्थामा, जस्तो सुकै राम्रो अवस्थामा पनि सफल हुन्छन् भने तिनीहरूमा एउटा क्षमता हुन्छ, एउटा जो स्किल हुन्छ, उनीहरू कोअर्डिनेट गर्न सक्छन्, उनीहरूले त्यो कुरालाई रिझाउन भन्नाले उनीहरूलाई विश्वासमा लिन सक्छन्, होइन। त्यसले गर्दाखेरि ती व्यक्तिहरूको विधि पद्धति नभएको ठाउँमा पावर सेन्टरहरू एकदम फ्रिक्वेन्टली, होइन, बारम्बार रूपमा परिवर्तन भएको ठाउँमा त्यो कुराको उनीहरूले सम्न्वय गर्न सक्छन्। त्यसलाई उनीहरूले कहाँनिर ठोक्दा ठिक हुन्छ भन्ने खालको कुराहरू बुझेका हुन्छन् र त्यही अनुसार र हामीहरूले पनि व्यवहारमा देख्छौँ, होइन, त्यही अनुसार। हुन त हामी नै, हाम्रो मन नै अब छ, होइन, निष्ठुरी छ भनौँ, एकदमै नराम्रो छ। फलेको वृक्षको नजिक जाने, बलेको आगो ताप्ने, है। अब जस्तो अब साधन स्रोत भएकोले अटोमेटिकली अट्र्याक्सन गर्छन् भन्ने जस्तो हामी पनि शरीर सुइटेबल एकदम उपयुक्त राम्रो भएको अवस्थामा माया प्रेमको कुराहरू हुने, तर कठिन अवस्थामा कम हुने, होइन। यो छ मानिसमा, होइन, काम क्रोध लोभ मोह श्रेय अहङ्कार यो छ, यो मानवीय नै एउटा खालको नराम्रा कुराहरू हुन्। तर पनि यी कुराहरूलाई पनि न्यूनतम गर्न सक्ने, होइन, अब त्यस्तो किसिमले अगाडि बढ्न सक्ने व्यक्तिहरू त्यो सफल भएको अथवा असफल भएको भन्ने कुरो त फरक तरिकाको कुरा हो। किन मान्छेको जीवन पनि उ छ, अब मान्छेको यो पिँढी पिँढीमा त्यो फरक फरक पनि हुन्छ। तर पनि क्षणिक रूपले यसले लक्ष्य प्राप्त गर्यो कि अथवा यसले कुनै कुराहरू एचिभ गर्यो कि भन्ने कुरालाई हामीहरूले लिएर मूल्याङ्कन गर्छौँ। त्यसैले गर्दाखेरि यी कुरा आउँदछन्। आजलाई यति नै, सबैको जय होस्।